माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
काङ्ग्रेस बैठकमा हिन्दुराज्यको बहस भएको भन्दै प्रचण्डको आपत्ति, यस्तै हर्कत गरे काङ्ग्रेस समाप्त भएर जाने चेतावनी। दाङ बस दुर्घटनामा 23 जनाको मृत्यु, मृतक सबैको सनाखत, दुर्घटनामा गम्भीर 12 घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो। खुम्बुवान र तराइमुक्ति मोर्चाले सरकारी वार्ता टोलीलाई हतियार बुझायो, शान्तिपूर्ण राजनीतिमा आउने भनाई। सर्लाहीमा आफ्नो निजी विद्यालयमा पढाउँदै आएका एक शिक्षकको बीभत्स हत्या, घरभन्दा 1 किलोमिटर पर शव भेटियो। बुढिगण्डकीबारे चाइना गेजुवा कम्पनी र ऊर्जा मन्त्रालयका प्रतिनिधिबीचको वार्ता सकियो, वार्ताको निष्कर्ष गुपचुप। गैरकानुनी रूपमा मेक्सिकोको सिमानाबाट अमेरिका भित्रिनेहरूलाई नियन्त्रण गर्न भन्दै आप्रवासीलाई आश्रय अनुमति नदिने ट्रम्पको आदेश अदालतद्वारा खारेज। र एभरेस्ट प्रिमियर लिगको उपाधि ललितपुर प्याट्रियट्सलाई फाइनल खेलमा भैरवा ग्ल्याडिएटर्स 14 रनले पराजित।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षका रूपमा रहेको नेपाली काङ्ग्रेस महासमितिको जारी बैठकमा हिन्दुराज्यको पक्षमा बहस सुरु भइरहेको भन्दै आपत्ति जनाएका छन्। काङ्ग्रेसको जारी बैठकमा अहिले हिन्दुराज्यको बारेमा बहस चलिरहेका बेला आज शनिबार काठमाडौँमा आयोजित देश किन बनेन नामक पुस्तक विमोचन कार्यक्रममा पुस्तक विमोचन गर्दै नेपाली जनताको ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको धर्मनिरपेक्षताबाट यदि नेपाली काङ्ग्रेस पछि हटेको हो भने काङ्ग्रेस समाप्त भएर जाने उनले चेतावनी दिए। नेपाली जनताको बलिदानीबाट प्राप्त संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता अहिलेको संविधानको मूल खम्बा रहेको भन्दै नेपाली काङ्ग्रेसलाई त्यो खम्बा भत्काउने दुस्साहस नगर्न दाहालले आग्रह गरे। दाहालले बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेसले हिन्दुराज्यको पक्षमा वकालत गर्न सुहाउँछ भन्दै प्रश्न गरेका थिए। हालको संविधान आफूले बनाएको र आफूलाई संविधानको पिता सम्झिने काङ्ग्रेसले पार्टीका तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालालाई स्वर्गबाट नर्कमा छार्न हिन्दुराज्यको पक्षमा बहस सुरु गरेको अध्यक्ष दाहालले दावी गरेका छन्।
दाङमा शुक्रबार साँझ भएको बागमती 4 ख 9766 नम्बरको बस दुर्घटनाका सबै 23 जना मृतकको सनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय दाङले मृतक सबैजनाको सनाखत गरेर सकिएको र सब आफन्तजनलाई बुझाएको जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा मृत्यु हुनेमा 19 जना पुरुष र 4 महिला रहेका छन्, जसमा दाङका 6 जना, जुम्लाका 11 जना, कञ्चनपुर, डोल्पा, जाजरकोट, बाजुरा, बझाङ र रुकुम पूर्वका एक एक जना रहेका छन्। दुर्घटनाका 12 गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। नेपालगञ्ज र कोहलपुरमा उपचार हुन नसकेपछि शनिबार उनीहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पठाइएको हो। घाइते र मृतक सबै घोराई 17 स्थित कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका शिक्षक र विद्यार्थी हुन्। तुलसीपुर सल्यान सडक खण्डको तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने स्थानमा बस दुर्घटना भएको थियो।
सुनसरी सदरमुकाम इनरुवामा शनिबार खुम्बुवान मुक्ति मोर्चा संयुक्तले सरकारलाई हतियार बुझाएको छ। खुम्बुवान मुक्ति मोर्चा संयुक्त र नेपाल सरकारका वार्ता टोली संयोजक सोमप्रसाद पाण्डे बीच वार्ता सकारात्मक भएपछि हतियार बुझाएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा मोर्चाका वार्ता टोली संयोजक डेभिड खुम्बुले हतियार बुझाएका हुन्। मोर्चाले एक थान मास्केट, 4 थान भरुवा बन्दुक, एक थान पिस्तोल, भरुवा बन्दुकमा लाग्ने गोली र 4 थान पिस्तोलमा लाग्ने गोली बुझाएको सरकारका वार्ता टोलीका सदस्य सुरेश आले मगरले जानकारी दिएका छन्। नेपाल सरकारलाई हतियार बुझाएपछि मोर्चाका वार्ता टोली संयोजक खुम्बुले आफू शान्तिपूर्ण राजनीतिमा आएको बताए। त्यसैगरी शनिबार नै सदरमुकाम इनरुवामा जनतान्त्रिक तराई मुक्ति मोर्चा विवेक समूहले पनि हतियार बुझाएको छ। जनतान्त्रिक तराई मुक्ति मोर्चाका वार्ता टोली संयोजक विनोद कुमार यादव भन्ने विवेक यादवले एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 थान गोली सरकारका वार्ता टोली संयोजक पाण्डेलाई बुझाएका हुन्। हतियार बुझाउने कार्यक्रममा सुनसरीका सुरक्षा निकाय प्रमुख पनि सहभागी भएका थिए।
सर्लाहीको बरथुवा नगरपालिकामा एक शिक्षकको बीभत्स हत्या भएको छ। बरथुवा 5 का रामविलास महतोका 30 वर्षीय छोरा मालिक महतोको बीभत्स तरिकाले हत्या भएको हो। धारिलो हतियारले उनको टाउको छेदविच्छेद गरी हत्या गरिएको छ। आज बिहान घरभन्दा 1 किलोमिटरको दूरीमा सडकमा महतोको हत्या गरिएको अवस्थामा शव फेला परेको हो।
नयाँ रोड बरथुवा सडक खण्डबाट हात्ती डन्डातर्फ जाने भित्री बाटोमा सोती चोरनिया पुल नजिक टाउको छेदविच्छेद र घोप्टो परेर लडेको अवस्थामा महतोको शव फेला परेको इलाका प्रहरी कार्यालय बरथुवाले जनाएको छ। मोबाइलमा फोन आएपछि राति घरदेखि बाहिर निस्किएको महतो अबेर रातिसम्म घर नफर्किएको र मोबाइल अफ बताएपछि घर परिवारका व्यक्ति खोज तलास गर्दा महतो मृत अवस्थामा फेला परेको स्थानीयवासी अशोक सिंह कोइरीले जानकारी दिए। मृतक महतो बागमती नगरपालिकाको जिरायतमा आफैले सञ्चालन गरेको निजी विद्यालयमा पढाउँदै आएका थिए। हत्यामा संलग्नको खोजी तथा घटना सम्बन्धमा अनुसन्धान भइरहेको सर्लाही प्रहरी उपरीक्षक पोषराज पोखरेलले जानकारी दिए। हत्यारालाई पक्राउ गर्नुपर्ने माग गर्दै आफन्त तथा स्थानीयवासीले प्रहरीलाई शव उठाउन दिएका छैनन्। मृतकका 1.5 वर्ष र 4 वर्षका दुई छोरा छन्। शव उठाउन नदिएपछि कुकुरसहित प्रहरीको विशेष अनुसन्धान टोली घटनास्थलमा पुगेको छ।
बुढीगण्डकी निर्माण विषयमा चाइना गेजुवा ग्रुप कम्पनीका प्रतिनिधिसँग 3 दिन वार्ता गरे पनि सरकारले निष्कर्ष गोप्य राखेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्री परिषदका निर्णय कार्यान्वयनको भन्दै बुधबारदेखि शुक्रबारसम्म वार्ता गरेको थियो। गेजुवा र ऊर्जा मन्त्रालयका प्रतिनिधिबीचको वार्ता शुक्रबार टुङ्गिएको छ। मन्त्रालयका एक अधिकारीले भने, के निष्कर्ष निस्क्यो हामीलाई पनि भनिएको छैन। असोज 5 गतेको मन्त्री परिषद बैठकले 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग समझदारी गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको थियो।
विदेशी आप्रवासीलाई अमेरिकामा आश्रय नदिने सम्बन्धी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई सर्वोच्च अदालतले अस्वीकृत गरिदिएको छ। ट्रम्प प्रशासनले गैरकानुनी रूपमा मेक्सिकोतिरको सिमानाबाट अमेरिका भित्रिनेहरूलाई नियन्त्रण गर्ने गरी नयाँ आप्रवासन नियम ल्याएको थियो। 9 सदस्यीय अमेरिकी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जोन रोबर्ट सहित 5 न्यायाधीशले ट्रम्पको आग्रहलाई अस्वीकार गरेका हुन्। ट्रम्प प्रशासनले भने मध्य अमेरिकी आप्रवासीहरूको आगमन मुलुकका लागि बेफाइदा हुने जनाएको छ।
एभरेस्ट प्रिमियर लिगको उपाधि ललितपुर प्याट्रियट्सले उचालेको छ। फाइनल खेलमा भैरहवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुरले उपाधि उचालेको हो। ललितपुरले दिएको 156 रनको लक्ष्य पछ्याएको भैरहवाले 9 विकेटको क्षतिमा 141 रनमा रोकियो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले 19.1 ओभरमा अलआउट हुँदै रन 155 रन जोडेको थियो। ललितपुरका लागि बलिङतर्फ ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका ललितले जम्मा 17 रन खर्चिए। यस्तै योगेन्द्र सिंह कार्कीले र पवन सफाले समान 2 विकेट लिए। लक्ष्य पछ्याउने क्रममा भैरहवाका प्रदीप सिंह ऐरीले 34 रन, रवि इन्दर सिंहले 29 रन, आसिफ शेखले 12 रन, कप्तान शरद पेशवाकरले 14 रन, कुशल मल्लले 16 रन, आसिफ शेखले 12 र मोहम्मद नाबिदले 20 रन बनाएका थिए। यसअघि भैरहवाका लागि जयकिशन कोसवालले अर्धशतकीय पारी खेले। उनले 3 चौका र 3 छक्काको मद्दत 52 रनमा 57 रन जोडेका हुन्। यस्तै गौरव टोमारले 23 रन, सन्दीप जोराले 24 रन, ज्ञानेन्द्र मल्लले 10 रन र कुशल भुर्तेलले 11 रनको योगदान गरे। भैरहवाका कृष्ण कार्कीले सर्वाधिक 3 विकेट लिए। मोहम्मद नाबिद र रायन टेन्डेकोटेले समान 2 विकेट लिँदा शरद विश्वाकर र भुवन कार्कीले समान 1 विकेट लिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी संगीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।